सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, हिन्दुकुश राष्ट्रका पार्लियामेन्टका माननीय सदस्यज्यूहरू तथा विशिष्ट व्यक्तित्वज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू, महामहिम राजदूतहरू, पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज सङ्घीय संसदद्वारा आयोजित हिन्दुकुश पार्लियामेन्टेरियन्स मिट नामक दुई दिने छलफलको उद्घाटन सत्रमा उपस्थित भएका आमन्त्रित विशिष्ट पाहुनाहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै गौरवको अनुभूति गरिरहेको छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै नेपालसहित हिन्दुकुश हिमालयको क्षेत्रमा पर्ने पाकिस्तान, भारत, चीन, बङ्गलादेश, भुटान तथा म्यानमारबाट एचक्यास पार्लियामेन्टेरियन्स मिट 2025मा सहभागी हुन यहाँ आउनुभएका माननीय सांसदज्यूहरू, माननीय मन्त्री लगायत सम्पूर्ण डेलिगेसन सदस्यज्यूहरूलाई म यस कार्यक्रममा हार्दिक तथा न्यानो स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय वन तथा वातावरण मन्त्रीज्यू, नेपालको सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, उच्च पदस्थ कर्मचारीहरू, विशेष विषय विज्ञज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडिया पर्सनहरू, सहयोगी संस्थाका प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँमा आज र भोलि सञ्चालन हुने यो उच्च स्तरीय कार्यक्रमले जलवायु परिवर्तन, जैविक विविधता संरक्षण, वायु प्रदूषण नियन्त्रण आदिका सन्दर्भमा हामी हिन्दुकुश देशका नीति निर्माताहरूको क्षेत्र साथै जलवायु क्षेत्रमा काम गर्ने कूटनीतिज्ञहरूको समग्र प्रयासबाट महत्त्वपूर्ण योगदान अभिवृद्धि हुनेछ भन्ने मैले विश्वास लिएकी छु। 21औँ शताब्दीमा जलवायु परिवर्तनका कारणले मानव सभ्यता र समस्त पृथ्वीका प्राकृतिक स्रोतमाथि पर्ने दुष्प्रभाव सम्पूर्ण मानव जातिको अस्तित्वका लागि ठूलो चुनौतीको विषय हो। आजको विश्वमा हामी सबैले कुनै न कुनै मात्रामा जलवायु परिवर्तनको असर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भोगि नै रहेका छौँ। यस्ता असरहरूले मुलुकहरूको अर्थतन्त्र र वातावरणमा नकारात्मक प्रभाव पारिरहेका छन्। पृथ्वीको तापक्रममा भएको वृद्धिले जैविक विविधतामा ल्याउने ह्रास, वायु प्रदूषणका कारणले जनस्वास्थ्यमा पार्ने प्रभाव हामी सबैले सुन्दै, देख्दै र भोग्दै आएको विषय हुन्। जलवायु परिवर्तनले पार्ने विभिन्न खाले साना तथा ठुला जोखिमका सामना गर्नका लागि सरकार तथा अन्तर्राष्ट्रिय समुदायले विभिन्न प्रयासहरू पनि गर्दै आएका छन्, तर यी प्रयासहरू पर्याप्त देखिएका छैनन्। नेपाल लगायत हिन्दुकुश हिमालय क्षेत्रका मुलुकहरूमा जलवायु परिवर्तनका जोखिमहरू एकदम गम्भीर रूपमा देखा परिरहेको कुरा सर्वविदितै छ। फलस्वरूप यस क्षेत्रको जैविक विविधता सङ्कटमा परिरहेको छ। यस क्षेत्रमा प्राकृतिक प्रकोपका घटना तीव्र गतिले बढिरहेका छन्। हिन्दुकुश हिमालयमा पर्ने सबै मुलुकहरूले जलवायु परिवर्तन, यस क्षेत्रका जैविक विविधतामा आइरहेको ह्रास, वायु प्रदूषण लगायतका मानव सिर्जित चुनौतीबाट यो क्षेत्र र समुच्च पृथ्वीलाई बचाउने कार्यमा आआफ्नो क्षेत्रबाट विशिष्ट किसिमको योगदान गर्नुपर्ने भएको छ। यसका लागि मुलुकहरूका बीचमा सामूहिक कार्य र एकबद्धता हुन जरुरी छ। जलवायु परिवर्तन लगायतका अन्य मानव सिर्जित चुनौतीका विषयमा व्यापक छलफल गर्न तथा यसबारेमा गहिरो जानकारी लिई आफ्नो मुलुकमा आवश्यक नीतिगत र कानुनी सुधार गर्ने कार्य यस क्षेत्रका जनप्रतिनिधिहरूका लागि पनि आवश्यकको विषय हो। यी विषयवस्तु अब विज्ञान र प्रविधिको क्षेत्रभित्र मात्र सीमित नभएर मुलुकको राजनीति, अर्थतन्त्र र क्षेत्रीय सहयोग र सहकार्यसँग जोडिएको पनि छ। जनताको स्वास्थ्य, जनजीविका, मुलुकको आर्थिक विकास, कृषि विकास, पर्यटन, पूर्वाधार निर्माण, ऊर्जाको उपयोग आदि सबै विषय जलवायु परिवर्तन, वायु प्रदूषण, जैविक विविधता संरक्षणसँग जोडिएका छन्। जलवायु परिवर्तनका जोखिमका सामना गर्नका लागि अपनाइएका अन्तर्राष्ट्रिय प्रयासहरूमा राजनीतिक र कूटनीतिक अंशहरू बढी देखिन थालिसकेका छन्। त्यसैले जलवायु परिवर्तनका जोखिमहरूसँग जुझ्न अब हामीले हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लगायतका निकायहरू र आफ्नो मुलुकभित्र रहेका विभिन्न राजनैतिक र प्रशासनिक तहहरूका बीचको सहकार्यका साथै जलवायु सम्बन्धी कार्य गरिरहेको गैर सरकारी संस्था, सञ्चारकर्मी तथा विद्वत वर्गहरूसँग सहयोग र समन्वय गर्ने सबैको संयुक्त प्रयासबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। जलवायु परिवर्तनका विविध पक्षका बारेमा ज्ञानको अभिवृद्धिका साथै जलवायु कूटनीतिको क्षेत्रमा पनि नीति निर्माता सांसदहरूले आफ्ना ज्ञान र सिपका दायरालाई अझ फराकिलो र परिष्कृत गर्दै लैजानु आजको आवश्यकता रहेको छ। नेपालको संसदीय फाँटबाट क्षेत्रीय तहमा सहकार्यका लागि क्लाइमेट पार्लियामेन्टको व्यवस्था गर्न नेपाल लगायत मित्र राष्ट्रहरू भारत, बङ्गलादेश, श्रीलङ्का तथा भुटानको सांसदहरूका बीच छलफल भइरहेको विषय पनि यहाँ जानकारी गराउन सान्दर्भिक ठानेको छु। हिन्दुकुश हिमालय अन्तर्गतका मुलुकहरूका नीति निर्माताहरूको यस पार्लियामेन्टेरियन मिटले यस्ता प्रयत्नलाई अझ थप मद्दत पुर्याउने अपेक्षा समेत मैले गरेकी छु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यस पार्लियामेन्टेरियन्समा सहभागी मिटमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै यो भेटघाट र छलफलले जलवायु कूटनीतिक, जैविक विविधता संरक्षण तथा वायु प्रदूषणको क्षेत्रमा हिन्दुकुश क्षेत्रका सांसदहरूको ज्ञान, क्षमता, अनुभवलाई नयाँ उचाइ थप्नेछ र एक आपसमा भाइचारा र सहकार्यको भावना विकास गर्नेछ भन्ने विश्वासका साथ यस कार्यक्रमको सफलताको लागि सङ्घीय संसद तथा संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।